नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2079 साल वैशाख 2 गते बिहानको 7 बजेदेखि 8 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध बिहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मैत्री मंगल कामना व्यक्त गर्न चाहे र दैनिक फेसबुक लाइभ धर्मदेशना गर्ने क्रममा आज 752औं भाग र बिहानको 8 बजेदेखिको देशनालाई आज विशेष कारणवश हामीले 7 बजेदेखि 8 बजेसम्म भनेर हामीले छुट्याएका छौँ। त उपासक उपासिकाहरू, आजको देशनाको शीर्षक रहेको छ ठगीको ढक। ठगीको ढकको बारेमा आज हामी एउटा प्रसङ्ग सहित केही कुराहरू हामी गर्छौँ। त उपासक उपासिकाहरू, जीवनमा तपाईको सही मान्छेहरू पनि आउँछन्, गलत मान्छेहरू पनि आउँछन् र यो सिलसिला चलिरहन्छ। कसले रोक्न सक्ला र? दुनियाँमा सही मान्छेहरू पनि हुन्छन्, गलत मान्छेहरू पनि हुन्छन्, हैन? तर सही मान्छेहरू फेला पर्यो भने त त्यहाँबाट त हामी धेरै कुराहरू सिक्नु सक्ने विषय भइहाल्यो। किन त भन्दाखेरि मान्छे नै सही छ त उसबाट हामीले चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ, जान्न सकिन्छ, बुझ्न सकिन्छ, अनुभव गर्न सकिन्छ, हैन? त्यस्तै कहिलेकाहीँ तपाईँको जीवनमा गलत मान्छेहरूको पनि प्रवेश हुन्छ, हैन? तर एउटा कुरा यो याद राख्नुहोस् कि तपाईँले नबिराउनु, नडराउनु, तपाईँ आफू चाहिँ गलत हुनु भएन। तपाईँको जीवनमा प्रवेश गर्ने मान्छेहरू गलत हुन सक्ला, तर आफू चाहिँ गलत हुनु भएन। त आफू सही मार्गमा हिँड्दै जानुभयो भने, अगाडि बढ्दै जानुभयो भने गलत मान्छेहरूको प्रवेशले पनि, मान्छे गलत प्रवेश गर्दाखेरि पनि त्यो मान्छे जाने बेलामा तपाईँलाई सही सबक सिकाएर जान्छ। त्यसैले गलत मान्छेबाट पनि हामीले सही सबक सिक्न सकिन्छ। तपाईँले कति गलत मान्छेहरूलाई धोका दियो, घात गर्यो, प्रतिघात गर्यो, विश्वासघात गर्यो, हैन, बेइमान गर्यो, तपाईँको निन्दा गरे, जस्तो सुकै गरे तापनि त्यो गलत मान्छेको कारणले तपाईँले सही कुरा चाहिँ सिक्नुपर्छ, सिक्न सकिन्छ, सिकिन्छ पनि, जब तपाईँ सही हुनुभयो भने। त्यसैले अरू के भयो, कसो भयो, कस्तो मान्छे मेरो जीवनमा प्रवेश भए, यस्ता कुराहरूबाट कुनै मायने राख्दैन। तपाईँ कतिको सही हुनुहुन्छ भन्ने विषयले चाहिँ मायने राख्छ। त्यसैले नबिराउनु, नडराउनु। तपाईँ सही छ भने जस्तो सुकै गलत मान्छेले तपाईँको जीवनमा प्रभाव पारे पनि तपाईँ डराउनु पर्ने आवश्यक हुँदैन। किनभने तपाईँको मार्ग सही छ, तपाईँको हिँडाइ सही छ, तपाईँको चेतना सही छ, तपाईँको नियत सही छ, हैन? सारा चिज तपाईँको सही छ भने तपाईँले डराउनु के को खाँचो? नबिराउनु, नडराउनु। तर यसो भन्दै गर्दाखेरि जीवनमा तपाईँलाई सही मान्छे मात्रै फेला पर्छ भन्ने त छैन नि, गलत मान्छे पनि फेला पर्छ। अब हामीलाई थाहा हुँदैन कुन मान्छे कस्तो कस्तो मुखौटा लगाएर आइरहेको हुन्छ, त्यो त हामी जान्दैनौँ नि, हैन? त्यसैले चाहिँ जिन्दगीमा सही मान्छेले पनि धेरै कुराहरू सिकाएर गएको हुन्छ, गलत मान्छेले पनि धेरै सही कुराहरू चाहिँ सिकाएर गएको हुन्छ। यो जिन्दगीको अन्तिम श्वाससम्म पनि सिक्ने क्रम कहिले पनि सकिँदैन, सिक्ने क्रम कहिले पनि सकिँदैन। त्यसैले उपासक उपासिकाहरू, तपाईँको जीवनमा गलत मान्छेबाट पनि सिक्नुहोस्, सही मान्छेबाट पनि सिक्नुहोस्। त्यो काम चाहिँ तपाईँको हो, त्यो काम चाहिँ तपाईँको हो। तर कहिलेकाहीँ यस्तो पनि हुन्छ उपासक उपासिकाहरू, त्यो गलत मान्छे तपाईँ भइदियो भने चाहिँ फसाद हुन्छ। फेरि कसैको जीवनको लागि तपाईँ गलत मान्छे नभइदिनुहोस्, बास त्यति हो। तपाईँ सबैको जीवनमा तपाईँ सही मान्छे भइदिनुहोस्, बास त्यति हो कुरा।
किन त भन्दाखेरि गलत मान्छेले गलत नियत, खराब नियतले केही कुरा गर्छन् भने त्यसको प्रतिफल उसलाई नै आउँछ। जस्तै कर्मको फल आएको जस्तो गलत नियतले तपाईँले के कार्य गर्नुभयो त्यसको परिणाम पनि तपाईँलाई नै आउने हो, अन्त त तपाईँलाई नै आउने हो। सुरु सुरुमा त तपाईँले गलत नियत राखेर के काम गरिरहेको छ भने सुरु सुरुमा त तपाईँले केही कुराहरू प्राप्ति भइरहेको जस्तै लाग्ला, तर अन्तश त्यो गलत नियतले गरिएको त्यो कामबाट तपाईँलाई कुनै प्राप्ति हुँदैन। अन्तश गलत नियत त्यहाँ प्रस्तुत हुने बेलामा तपाईँकै आफ्नै मुख लुकाउनु पर्ने हुन्छ, मुख लुकाउनु पर्ने हुन्छ, हैन? त्यसैले सच्चा नियतले काम गर्दै जानुस्। गलत नियतका मान्छेहरूले जतिसुकै घेरे पनि उनीहरूले तपाईँले जित्न सक्ने हुँदैन। तपाईँको गलत नियत भयो भने तपाईँले सच्चा नियत भएको मान्छेलाई कहिले पनि परास्त गर्न सक्नुहुन्न। जतिसुकै अन्धकार घनघोर औँसीको रातले पनि एउटा सानो दियोलाई जित्न सक्दैन कि। त्यो दियो बल्ने बित्तिकै त्यो अन्धकार त हट्छ त, त्यहाँनिरको जति उसले क्षमता छ त्यहाँतिर उसले चाहिँ अन्धकार छोप्न सक्दैन कि, दियो जतिसुकै सानो भए पनि। त्यसैले गलत नियत राखेर जस्तोसुकै होइन तपाईँले चाहिँ जाल साल बुनेर यत्रतत्र गरेर सर्वत्र गरेर तपाईँले चाहिँ सही सच्चा नियतका नियतहरूलाई तपाईँले दबाउन सक्नुहुन्न। एक न एक दिन त्यो के हुन्छ, सबैको सामु उजागर भइहाल्छ, सबैको सामु उजागर भइहाल्छ। र त्यो गलत नियतले गरिएको कामबाट आफूलाई नै हानि हुन्छ, आफूलाई नै नोक्सान हुन्छ, त्यसको प्रतिफल आफूलाई नै आउँछ। अब धेरै कुराहरू लामो कुराहरू नगरौँ। आज तपाईँहरूले मलाई एउटा सानो एउटा प्रसङ्ग मात्र सुनाएर चाहिँ देशना टुङ्ग्याउने मैले चाहिँ विचार गरेको छु। आज अलिकति विशेष काम परेको हुनाले उपासक उपासिकाहरू है, तपाईँलाई एउटा म प्रसङ्ग सुरु गरिहाल्यौँ। एउटा किसान थियो, साह्रै गरिब थियो, मेहनत गर्थ्यो, परिश्रम गर्थ्यो, आफ्नै खुट्टामा उभिन्थ्यो, हातखुट्टा चलाएर उसले आफ्नो जीविका भने धानिरहेको थियो। उसको एउटा भैँसी होइन गाई यस्ता पालन पोषण गर्ने पशुपालन गरेर उसले जीविका यापन गरिरहेको थियो। त्यही पशुपालनबाट उसले आफ्नो जीविका यापन गर्ने क्रममा दुध बेच्थ्यो, दुधबाट दही मक्खनहरू बनाउँथ्यो। तर बेमान, छल कपट, अरूलाई धोका दिने गलत नियत भने थिएन, सफा नियत थियो, गाई जस्तो सोझो थियो। भनौँ न, गाई त सोझो हुन्छ भन्छन् होइन, तर कहिलेकाहीँ गाईले पनि ढ्वाङ्ग हानिहाल्छ, सोझो मात्र भनेर हुँदैन होइन। तर गाईलाई सोझो भनिन्छ, गोरु जस्तो होइन नि होइन। त एउटा किसानले आफूले पशुपालनबाट प्राप्त भएको दुधबाट मक्खन बनाएर सहरमा भनौँ न अलिकति होइन पसल सोसल भएको ठाउँमा बिक्री गरेर उसले जीविका यापन गर्ने गर्थ्यो। उसको चारिका त्यस्तै भइरहेको थियो, खुसी थियो किसान होइन, मक्ख थियो होइन, पसिना बगाउँथ्यो, जीविका यापन गर्दै गर्ने क्रममा पसल पसल धाउनु थियो, बिहानै सबेरै उठेर त एउटा पसलमा पुग्यो। पसलमा पुगेर त्यो किसानले भने, मक्खन चाहिन्छ होला तपाईँलाई? त्यो पसलेले के भन्यो त भन्दाखेरि, ठिकै छ मक्खन होइन 1 किलो जति मक्खन लिन्छु पहिला, ठिकै लाग्यो राम्रै लाग्यो भने चाहिँ भोलिदेखि तपाईसँग नै मक्खन लिनु पर्ला, दिँदै नै ल्याउनु पर्ने हुन्छ, हुन्छ त भनेर चाहिँ एउटा पसलेले भनेछ। अब किसान पर्यो सोझो, उसले के भने त भन्दाखेरि, हुन्छ नि त पसले दाइ, म त अब यो मक्खनै बिक्री गरेरै जीविका यापन गरिरहेको, तपाईँले चाखेर हेर्नुहोस् न, यो शुद्ध छ, यसमा केही मिसावट छैन, म त आफ्नै घरमा पशुपालन गरेर जीविका यापन गर्ने, आफूले दुध दुहन्छु र मक्खन पनि बनाउँछु र बिक्री पनि गर्न लाउँछु, शुद्ध छ, सफा छ, यसमा केही मिसावट छैन, ठिकै छ, तपाईँले हेर्नुहुन्छ भने भनेर कति चाहियो त्यो पसलेले के भन्यो, आजको लागि 1 किलो चाहियो हैन, 1 किलो दिनुहोस् भनेर भने। त्यसपछि त्यो पसलेले 1 किलोको ढक राखेर त्यो किसान हैन, सोझो किसानसँग चाहिँ 1 किलो मक्खन हैन जोखेर लिएछ। अब किसानलाई त के थियो र, के पनि थिएन हैन, उसको त अब मक्खन 1 किलोको कति हो भन्ने कुरा अनुसार चाहिँ उसले पैसा पनि दियो, लियो हैन, उसले जीविका यापन गर्यो, उसको त काम सोझो छ, दिने लिने हैन, त्यत्तिकै छ। अब आशा त हुन्छ आज मक्खन लिएको हो, पसलेले भोलि पनि लेला लिइदेला भन्ने त आशा त भइहाल्छ। किसानको मनमा लाग्यो कि त्यो पसलेले दिनै दिन यसरी मक्खन लियो भने त मेरो जीविका पनि राम्रो हुने भयो हैन, धेरै ठाउँमा पनि डुल्नु नपर्ने भयो। अब एक दिन त लिइसकेको हो, पक्कै पनि अब शुद्धै छ, सफाइ छ, केही मिसावटै छैन भने अब त्यस्तो शुद्ध सफा मक्खन खान पाएपछि कसले छोड्ला। भोलि पनि त्यही बाटो हुँदै मक्खन बोकेर त्यो किसान आएछ। आइसकेपछि त्यो पसलको अगाडि पुग्ने बित्तिकै आशा त थियो त्यो किसानलाई, किन त भन्दाखेरि आफूले के मिसावट त गरेको छैन, शुद्धै थियो, भोलि पनि लेलान् भन्ने लागेकै थियो। त त्यो एउटा त्यो पसलेले त्यो किसानलाई बोलाइहाल्यो, हे किसान दाइ, ल तपाईँको मक्खन चाहिँ राम्रै रहेछ, शुद्धै रहेछ, मिठो रहेछ, केही मिसावट रहेनछ, तपाईँ त सोझो मान्छे रहेछ, ल ल ठिकै छ, तपाईँले अब हरेक दिन अब मलाई हरेक दिन मलाई एक एक किलो मक्खन ल्याइदिनु है त, एक एक किलो मलाई छुट्टै छुट्याएर ल्याउनुहोस् है त भनेर भने। अनि त्यसपछि उसले के भन्यो त भन्दाखेरि ठिकै छ, म तपाईँलाई पनि 1 किलो मक्खन ल्याइदिउँला, म पनि अब मक्खन बेचेरै होइन, अब तपाईँको अरू अरू आवश्यकहरू चिजहरू जस्तै चिनीहरू भयो, केराउहरू भयो आदि इत्यादि घरमा चाहिँ अब खानपानको लागि चाहिने गेडागुडीदेखि लिएर हरेक कुराहरू, चिनीदेखि लिएर आवश्यक चिजहरू म पनि किनेर लान्छु भनेर भने। त्यसपछि त्यो दिन पनि त्यो किसानले 1 किलो मक्खन त्यो पसलेलाई दिएछ क्या। दिइसकेपछि उसले के भन्यो त भन्दाखेरि अब तपाईँलाई मक्खन चाहिए जस्तो मलाई पनि अब आज 1 किलो चाहिँ होइन चिनी दिनुहोस् न भनेर भने। म पनि यो चिनी तपाईँले दिएको यो 1 किलो चिनी लिएर जानुपर्ने भयो घरमा, अब कामकाजको लागि चाहियो भनेर उसले पनि 1 किलो चिनी लिएर गएछ। अब किसानलाई पनि सजिलो भयो, यत्रतत्र चाहिँ अब डुलेर बिक्री गर्नुपर्ने पनि अवस्था भएन। किसानले चाहिँ हरेक दिन चाहिँ एक एक किलो घरैबाट मिलाएर लगेछ पसलेकोमा। अब उसलाई चाहिने एक एक किलो चाहिँ लिएर जान्थ्यो किसानले घरमा। अनि चाहिँ एक दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, 7 दिन बित्यो, एक हप्ता बित्यो, एक महिनै बित्यो। त अब किसानको नियत त सफाइ थियो, राम्रै थियो होइन, उसले त एक एक किलोहरू छुट्याएर दिन्थ्यो। अनि त्यो पसलेले पनि एक एक किलो अब किसानलाई आवश्यक चिजहरू दिएर पठाउँथ्यो। एक दिन त त्यो पसलेलाई कस्तो शङ्का लाग्यो त भन्दाखेरि यसो हेर्छ त्यो मक्खन 1 किलो त छैन जस्तो लाग्थ्यो कि, 1 किलो त छैन जस्तो लाग्थ्यो होइन। अनि त्यसपछि त्यो पसलेले एकचोटि जोखेरै हेर्नु पर्यो, जहिले पनि एक एक किलो, अब यो किसान सोझो सिधा सादा भनेर चाहिँ उसले कहिले पनि नजोखेको, तर उसले चाहिँ अलिकति अब त्यो पसलेहरू हुन्छ नि त, हातले पनि यसो गर्दाखेरि पनि कहिलेकाहीँ अनुमान लगाउन सक्छ कि तिनीहरूले अनुमान लगाउन सक्छ। तपाईँ पनि पसलेमा काम गर्नुहुन्छ भने त्यो धक सक जोख्नेहरू त्यस्तो काम गर्नुहुन्छ भने तपाईँले अनुमान गर्न सक्नु, यसो यसो गरेपछि थाहा हुन्छ कि। त्यो पसलेलाई लाग्यो यो किसानले मलाई ठगिरहेको त छैन, यसो हेर्छु त यो 1 किलो त छैन, मैले त सोझो सिधा भनेर चाहिँ राम्रै कुनै मिसावट नभएको कारणले उसले पनि एक एक किलो मलाई दिइरहेको छ भन्ठानेर मैले यसो यसो गरेको, एकचोटि जोखेर हेर्नु पर्यो भनेर चाहिँ किसान त्यो पसलेको मनमा आएछ। अनि किसानले पनि त्यो पसलेले पनि साँच्चैकै त्यो तराजुमा राखेर धक 1 किलो राखेर चाहिँ यसो जोख्छ त साँच्चैकै त्यो मक्खन त 1 किलो छैन त, करिब करिब 0.75 किलो मात्रै छ, 4 भागमा 3 भाग मात्रै छ रहेछ के। अन्त त्यो पसलेलाई त ओहो, एक दिन हो र 2 दिन हो र महिनौ भइसक्यो मैले यो किसानसँग मक्खन लिएको एक एक किलो, बाबा 3/4 मात्रै रहेछ त बा, यो किसानले त मलाई खुब ठग्यो रहेछ बा, अब त यसले भन्नै पर्यो यसलाई त भनेर त्यो किसानलाई भोलिपल्ट एकचोटि त नमजाले छपार्ने विचार गरिरहेको रहेछ क्या त्यो पसलेले त। अनि त भोलि पनि आएछ सदा जस्तै होइन, एक एक किलो होइन उसले चाहिँ बोकेर आएछ। आएपछि चाहिँ त्यो पसलेले त्यो किसानलाई भनेछ, सोझो मान्छे भनेर चाहिँ मैले कहिले पनि नजोकेकन मैले चाहिँ यो मक्खन 1 किलो भनेर लिइरहेको, यत्रो महिना भइसक्यो मलाई चाहिँ यसरी चाहिँ धातेर छलेर यस्तो सोझो नाटक गरेर चाहिँ अरूलाई ठग्ने तिमीले, 1 किलो मक्खन भनेर चाहिँ मलाई 3/4 मात्रै दिने तिमीले, तिमी त सोझो होइन रहेछौ, तिमी त छत्तु रहेछौ तिमी त भनेर भन्छ त किसान त छक्क पर्छ। के भन्छ, होइन पसले दाइ मैले त 1 किलो ल्याएर आएको, जहिले पनि 1 किलो लिएर आएको, मलाई किन छल्नु पर्यो र, मलाई किन ढाँट्नु पर्यो र, मलाई किन बेमान गर्नु पर्यो र, होइन 3/4 मात्र दिएर 1/4 तपाईँको लागि मैले खाएर मेरो के बढ्छ र, मेरो खेत बढ्दैन, मेरो घर बढ्दैन, मेरो जीवन बढ्दैन, र अर्को सबभन्दा मेरो चाहिँ आफ्नो स्वाभिमान छ, मेरो इमान्दारिता छ, मेरो त्यस्तो बढ्दैन, मलाई विश्वास बढ्दैन, म किन गर्छु र त्यस्तो, मैले त त्यस्तो गरेको छैन। अझै झुटो कुरा बोल्छौ। पसले झन् रिसायो, मैले जोखेर हेरिसकेँ, पहिला त मैले सोझो इमान्दार भनेर तिमीले जोखेर नहेरेको, ओह जोखेर हेऱ्यो, ल आएर ल तिमीले नै दिएको होइन यो, ल आज 1 किलो लिएर आएको त्यो मक्खन देऊ त, म अहिले नै जोखेर देखाइदिन्छु तिमीलाई भन्यो भने ठिकै छ, मैले त सदा चाहिँ 1 किलो ठ्याक्कै जोखेर चाहिँ चत्त मिलाएरै तपाईँको लागि लिएर आएको हो, ल नपत्याए तपाईँ जोख्नुहोस् न त, के फरक पर्छ र मलाई भनेर भन्। साँच्चैकै त्यो किसानले लिएर आएको ट्याक्क चाहिँ त्यहाँ तराजुमा राखेर यसो जोखेर देखाउँछ, जोखेर देखाउँछ त ठ्याक्कै 3/4 मात्रै छ। किसानले पनि यसो हेर्छ ठ्याक्कै 3/4 मात्रै हो रहेछ बा, पुगेन, 1 किलो त होइन रहेछ। अनि किसान त अचम्म भयो, यो कसरी चाहिँ 1 किलो भएन त, 1 किलो हुनुपर्ने हो, मैले त 1 किलै भनेरै ठ्याक्कै लिएर आएको हो, यहाँ त यस्तो पो रहेछ। ए तिमीले चाहिँ मलाई ठगिरहेको रहेछ भनेर पसलेले किसानलाई चाहिँ नमजाले गाली गरेछ। अनि त्यो पसलेले के भन्यो भन्दा, भोलिदेखि मलाई 1 किलो चाहिँ ठ्याक्क ल्याएन भने यसको राम्रो हुने छैन है, यस्ता ठगहरूसँग म यस्तो व्यापार गर्न सक्दिनँ म, तिमी त बेमान रहेछ, त्यो अर्कालाई छलेर ए त्यस्तो जिन्दगीमा यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ नाना भातीले त्यो मान्छेले भनेछ। किसानले भन्यो के त भन्दाखेरि, यदि पुगेन भने म दिउँला, के पनि छैन, मैले त 1 किलो लिएर आएको हो भनेर भन्यो। त्यसोपछि किसानलाई त भन्नु भनिसकेपछि किसानलाई पनि के भने त भन्दाखेरि अन्तस उसले मुख खोले, के गरे के भनेर मुख खोले त भन्दाखेरि, हे पसले दाइ, मसँग घरमा त तराजु नै छैन, न धक नै छ मसँग, ए होइन सरी तराजु होइन कि धकै 1 किलोको मसँग धकै छैन, मैले पनि तपाईसँग हरेक दिन 1-1 किलो चिनी होस्, या अरू सामान होस्, म एक एक किलो म लिने गर्छु। त्यही 1 किलो सामानलाई नै मैले धक बनाएर एउटा तराजुमा राखेर अर्को ठाउँमा मैले मक्खन जोखेर ल्याउँथेँ, किनभने मसँग 1 किलोको धक थिएन। त्यसैले तपाईँले 1 किलो भनेर मलाई जुन सामान दिनुभएको थियो त्यही सामानलाई 1 किलो मानेर सबभन्दा पहिला म 1 किलो मक्खन नै छुट्याउने गर्छु। तपाईँले नै 1 किलोको मलाई सामान दिनुहुन्छ, त्यहीलाई धक बनाएर मैले मक्खन ल्याएको हो भने सबभन्दा बेमान त तपाईँ भयो। भनेपछि मैले तपाईँलाई ठगिरहेको कहाँ हो र? मैले त 1 किलो भनेर त्यही 1 किलोको सामानको लागि धकै बनाएर मैले त मक्खन लिएर जहिले पनि लिएर आउने गर्थेँ भने तपाईँले त मलाई एक महिना महिनौ महिना तपाईँले मलाई ठग्नुभयो। 1 किलोको नाममा 3/4 त तपाईँले मलाई ठग्नुभयो, जबकि मसँग 1 किलोको धकै छैन। तपाईँको सामान नै धक बनाएर मैले जोखेर ल्याउँथेँ त। ल मलाई छुट्याइरहेको 1 किलोको त्यो सामान अहिले जोखाएर देखाउनुहोस् त भनेर उसले नि त्यो सामान लिएर त्यो तराजुमा यसो जोखेर हेरेको त अब त किसानले पनि दिनको लागि 1 किलो त उसले ठिक्क पारेर राख्थ्यो नि त, ठिक्क पारेर राख्थ्यो नि त। अनि त्यो किसानले भनेर राखिरहेको 1 किलो त्यो ठिक्क पारेर राखेको चिनी भनौँ या अर्को कुनै सामान भनौँ, यसो जोख्दाखेरि त 1 किलोको धकमा त पुगेन त। त्यही धकमा जुन त्यो धकमा चाहिँ त्यो मक्खन जुन जोख्यो नि उसले किसानलाई पुगेन भनेर नाना भाती नाना आरोप प्रत्यारोप भनेर अपशब्द प्रयोग गरे, त्यही धकमा चाहिँ किसानलाई भनेर छुट्याइरहेको त्यो 1 किलोको त्यो सामानलाई पनि जोख्दाखेरि त पुगेन। तर किसानले चाहिँ अब फेरि के गर्यो त भन्दाखेरि जति त्यो पसलेले उसलाई चाहिँ 1 किलो भनेर दिन्थ्यो, एक ठाउँमा चाहिँ जोखेर त्यो एक ठाउँमा राखेर तराजुको एक ठाउँमा राखेर अर्को ठाउँमा चाहिँ आफूले मक्खन ल्याएको चिज जोखेर हेरिराखेर त बराबर छ। किसानले भने पसले दाई बेमान यहाँ कसको भयो, कसले बेमान गरेको रहेछ, तपाईँले कि मैले? मैले त तपाईँले दिएको 1 किलोको सामानलाई नै मैले 1 किलो चाहिँ मक्खन चाहिँ जोखेर ल्याउँथेँ, मसँग 1 किलोको धकै छैन। मैले तपाईँसँग 1 किलो लिएको हो भने मैले पनि 1 किलो नै दिएको हो। ल हेर्नुहोस् त, तपाईँले 1 किलो भनेर दिएको सामानसँग मेरो 1 किलो मक्खन ठिक्क छ कि छैन? तपाईँको जस्तो नियत मेरो खराब छैन, तपाईँले जस्तो बेमान गर्न आउँदैन मलाई। हामी त सोझो सिधा मान्छे, जे छ त्यही दिने हो, जे छ त्यही लिने हो। तपाईँले 1 किलोको हो त्यो सामान यत्रो महिना भयो तपाईँको हो इमान्दारिताप्रति मैले कहिले शङ्का पनि गरेको थिएन, कहिले मैले जोख्दा पनि जोखेको थिएन। बस तपाईँले 1 किलो भनेर दिएर पठाएको चिजमा 1 किलो मक्खन मैले जोखेर मात्रै ल्याउँथ्यो। आज तपाईँले चाहिँ 1 किलो छैन भनेर प्रमाणित गर्दाखेरि ठिकै छ, मेरो 1 किलो मक्खन छैन त तपाईँको त्यत्रो महिनामा मलाई पनि दिइरहेको पनि त 1 किलो थिएन रहेछ नि त, थिएन रहेछ नि त। आज मलाई तपाईँले आरोप लगाउँदा लगाउँदै गर्दै गर्दाखेरि तपाईँको नियत पनि खुलेछ। मसँग तपाईँले अब मक्खन किन्नु सुन्नु पर्दैन, म बरु तपाईँसँग चाहिँ सामान किन्दैन। तपाईँ जस्तो चाहिँ नियत खराब भएको मान्छेसँग मलाई व्यापार गर्नु पनि छैन। म त सोझो सिधा, अहिलेसम्म मैले नजानेर नबुझेर तपाईँसँग गरेँ भनेर किसानले पो त्यो पसले दाइलाई चाहिँ भनेछ। त वास्तवमा त्यहाँ बेमान चाहिँ कसले गरेको रहेछ त? छल कपट चाहिँ कसले गरेको रहेछ त? खराब नियत चाहिँ कसको रहेछ त? किसानको हो र? किसानको त त्यहाँ नियत खराब थिएन। नियत खराब चाहिँ कसको थियो त भन्दाखेरि पसलेको थियो। त्यसैले पसलेले नियत खराब गरेर किसानलाई झुक्क्याउँदै झुक्क्याउँदै यत्रो महिना झुक्क्याउँदै गरेको जस्तो लागेर उसलाई चाहिँ बडा प्रसन्न भइरहेको थियो। आखिरमा आफूले आफूलाई झुकाइरहेको रहेछ कि, आफूले आफूलाई ठगिरहेको रहेछ कि। त्यत्रो महिनासम्म मक्खन पनि त उसलाई 3/4 नै आएको रहेछ नि त। किन त भन्दाखेरि उसले नै किसानलाई 1 किलो भनेर 3/4 मात्र दिएर पठाएको रहेछ त।
किसानले पनि धक नभएर त्यही 1/3/4बाटै जोखेर त्यसकै अनुसारको चाहिँ मक्खन दिएर पठाएको रहेछ त। अनि त त्यो पसले दाइ त रातो न रातो, पिरो न पिरो भएर पसिनै पसिना भएर आयो, पसिनै पसिना भएर आयो। किसान दाइले भने जिन्दगीमा खराब मान्छेहरू पनि आउँदो रहेछ, तर खराब मान्छेहरूबाट पनि सही कुरा सिक्न सक्ने रहेछ। हे पसले दाइ, तपाईँ जस्तो खराब मान्छेबाट पनि मैले राम्रो कुरा एउटा चाहिँ सिकेँ। मैले आफूले अरूलाई गलत नियत राखेर काम गरिराखेर त्यो गलत नियतको परिणाम आफूलाई आउँदो रहेछ। तपाईँले मलाई ठगिरहेको रहेछ त, तपाईँ आफै पो ठगिरहेको रहेछ त। मैले कहाँनिर बेइमान गरेँ, मैले कहाँनिर नराम्रो नियत राखेको छु र कहीँ पनि राखेको छैन। तपाईँको कर्म तपाईँलाई नै भनेर किसान चाहिँ त्यहाँबाट गलत मान्छेबाट सही कुरा सिकेर किसान चाहिँ मक्खन बेच्नको निमित्त अन्तै लागे। त्यो पसले दाइ चाहिँ हेरेको हेरै रातो न पिरो भएको भई र अर्को पसिना चुहाएको चुहाई। किन त भन्दाखेरि आफ्नो बेइमान, आफ्नो छलछाम होइन, सबै फेला पर्यो नि त। त्यसैले अरूलाई बेइमान भन्दै गर्दाखेरि तपाईँ कतिको सच्चा हो त्यो पनि एकचोटि जोखेर हेर्नुपर्छ कि। अरूलाई गलत भन्दै गर्दाखेरि तपाईँ कतिको सही हुनुहुन्छ त्यो पनि एकचोटि जोखेर हेर्नुपर्छ कि। अरूलाई फटा भन्दै गर्दाखेरि तपाईँ कतिको इमान्दार त्यो पनि एकचोटि आफ्नो तराजुमा जोखेर हेर्नुहोस् कि। हामी अरूलाई भन्न पायो भनेपछि जेसुकै भन्न पनि सक्छौँ, तर अरूलाई भन्दै गर्दाखेरि आफू चाहिँ कस्तो है, आफूले चाहिँ के गरिरहेको छ है, त्यो पनि एउटा तराजुमा एकचोटि जोखेर हेर्नुपर्छ। अरूलाई धोकेबाज, विश्वासघाती भन्दै गर्दाखेरि आफू विश्वासिलो कति छ त? अरूलाई बेमान, आफू कतिको इमान्दार छ त? आफूलाई अरूलाई गलत भन्दै गर्दाखेरि आफू कति सही छ त? अरूलाई बाङ्गो टिङ्गो मान्छे भन्दै गर्दाखेरि आफू कतिको सोझो छ त? हैन? त्यो पनि त विचार गर्नु पर्यो, त्यो पनि विचार गर्नु पर्यो। बरु आफू इमान्दार, आफू विश्वासिलो, आफू सही छ भने जस्तो सुकै बाङ्गो टिङ्गो बेमान जस्तो सुकै मान्छेहरू फेला परे पनि तिनीहरूबाट तपाईँ डराउनु पर्दैन, तिनीहरूबाट तपाईँ तर्सित हुनु पनि पर्दैन। किन त भन्दाखेरि नबिराउनु नडराउनु, गलत मान्छेहरूबाट सही कुरा सिक्नु, बस त्यति हो कुरा। त उपासक उपासिकाहरू, आजको लागि देशना यही टुङ्ग्याउन चाहे। जिन्दगीमा गलत मान्छेहरू फेला पर्छन्, तर गलत मान्छेहरूबाट पनि सही कुरा सिकेर अगाडि बढ्नु आवश्यक छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। आज छोटो सानो है, धेरै लामो पनि नगरिनँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। भवतु सब मङ्गलं। र आज अलिकति हतार भएको हुनाले मात्रै हो। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्य महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनीता भिक्षु लगायत सम्पूर्ण गुरुजनहरू, देवता, मनुष्य, सत्व प्राणीहरू, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई र वैशाख 2 गते नयाँ साल अब अगाडि बढिरहेको छ। त्यसरी नै तपाईँको जीवनमा पनि सत्य, निष्ठा, इमान्दारिता, कुशल, पुण्य, सत्मार्ग तपाईँले पनि आफ्नो जीवनमा अगाडि बढाउन सकोस्। त्याग, तपस्या, बलिदानको मार्गमा हिँड्न सकोस्, मार्गफल निर्वाणलाई साक्षात्कार गर्न सकोस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।